हेलो साथीहरू, नमस्ते। लोकसेवा सहयोग च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको चाहिँ यो भिडियोमा हामीले सूचनाको अद्यावधिक र प्रकाशन सम्बन्धी पढ्छौँ र सूचनाको एउटा अरू भिडियो मैले पार्ट 1 मा अगाडि नै अपलोड गरिदिएको छु, जुन इम्पोर्टेन्ट रहेको छ क्वेसन। त्यो चाहिँ सूचनाको हकको सीमाहरू, यानि कि प्रवाह गर्न नमिल्ने सूचनाहरू र सार्वजनिक निकायको दायित्व, यो दुईटा क्वेसनको मैले अलरेडी भिडियो बनाइदिएको छु। तपाईहरुले हेर्नुभएको छैन भने अगाडिको भिडियोमा गएर हेर्नुहोला। अनि चाहिँ आजको चाहिँ यो भिडियोमा सूचनाको अद्यावधिक र प्रकाशन सम्बन्धी मैले भिडियो ल्याएको छु, तपाईहरुले भनेको थियो अनि त्यही भएर। अनि सूचनामा पनि अरू इम्पोर्टेन्ट क्वेसनहरू रहेको छ, तर योहरू चाहिँ मेन इम्पोर्टेन्ट रहेको छ। अरू तपाईहरु बुकबाट पनि पढ्नुहोला। अनि यो पनि बुकमा दिएको छ, तपाईहरुले बुकमा हेर्न सक्नुहुन्छ कि सूचनाको अद्यावधिक र प्रकाशन सम्बन्धी के कस्तो व्यवस्था रहेको छ। मैले चाहिँ यहाँ अलि थोरै मात्र सूचनाको अद्यावधिक र प्रकाशन मात्रै लेखेको छु। अलि बुकमा त्यहाँ होला सूचनाको हक सम्बन्धी ऐन 2064, यसको मतलब पुरा प्रश्न म भनिदिइरहेको छु कि सूचनाको हक सम्बन्धी ऐन 2064 मा सूचनाको अद्यावधिक र प्रकाशन सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ भनेर 5 मार्कमा आउन सक्छ। इम्पोर्टेन्ट हो यो क्वेसन, त्यही भएर मैले भिडियो बनाएको। इम्पोर्टेन्टको अब एक्जाम पनि आउन लाग्यो, भदौ 13 गते नै छ। तपाईहरु राम्ररी गर्नुहोला प्रिपेरेसन, आफ्नो प्रिपेरेसन कन्टिन्यू गर्नुहोला। कुन कुन च्याप्टरहरूको अरू चाहियो त्यो भन्नुहोला, म बिस्तारै बिस्तारै ल्याइदिन्छु। यो चाहिँ तपाईहरु हेर्नुहोला, तपाईले यो क्वेसनको एन्सर सजिलैसँग बुकमा पनि पाउन सक्नुहुन्छ। सूचनाको अद्यावधिक र प्रकाशन सम्बन्धी देहायको व्यवस्थाहरू रहेको छन्। 1 नम्बरमा चाहिँ निकायको स्वरूप र प्रकृति रहेको छ, निकायको स्वरूप र प्रकृति रहेको छ भने त्यस्तै 2 नम्बरमा निकायको काम, कर्तव्य र अधिकार। सूचना अद्यावधिक र प्रकाशन सम्बन्धमा देहायको व्यवस्थाहरू रहेको छ, मतलब निकाय यानि कि सार्वजनिक निकायको स्वरूप र प्रकृति भइहाल्यो भने त्यस्तै निकायको काम, कर्तव्य र अधिकार यो पनि प्रकाशन गर्नुपर्ने रहेको छ। अनि त्यस्तै निकायमा रहने कर्मचारीको सङ्ख्या र कार्य विवरण पनि हुन्छ सूचनाको अद्यावधिक र प्रकाशन सम्बन्धमा। त्यस्तै 4 नम्बरमा रहेको छ निकायबाट प्रदान गरिने सेवा पनि छ भने 5 नम्बरमा सेवा प्रदान गर्ने निकायको शाखा र जिम्मेवार अधिकारी, सेवा प्रदान गर्ने निकायको शाखा र जिम्मेवार अधिकारी। त्यस्तै सेवा प्राप्त गर्न लाग्ने दस्तुर र अवधि, निर्णय गर्ने प्रक्रिया र अधिकारी। त्यस्तै निर्णय उप उजुरी सुन्ने अधिकारी पनि छ साथीहरू। अनि सम्पादन गरेको कामको विवरण, सूचना अधिकारीको नाम र प्रमुखको नाम र पद, ऐन नियम विनियम वा निर्देशिकाको सूची, आम्दानी खर्च तथा औद्योगिक कारोबार सम्बन्धी अद्यावधिक विवरण, त्यस्तै तोकिए बमोजिमका अन्य विवरणहरू। यति चाहिँ सूचनाको अद्यावधिक र प्रकाशन सम्बन्धी व्यवस्थाहरू रहेको छ। यो चाहिँ ऐन कानुनसँग सम्बन्धित रहेको छ। यति लेख्दा चाहिँ भइहाल्छ। र तपाईहरू भन्नुहुन्छ कि 5 मार्कमा सोध्छ भने कतिवटा पोइन्ट लेख्ने, सबै लेख्नुपर्छ, किनभने यो त ऐन कानुनसँग सम्बन्धित रहेको छ नि, त्यही भएर 5 मार्कमा सोध्दा तपाईँहरू यति लेख्नुहोला। अनि निष्कर्ष लेख्दा नि हुन्छ, नलेख्दा नि हुन्छ। निष्कर्षमा मैले तपाईँहरूलाई भनिदिएको छु कि केही लेख्दा भइहाल्छ। सूचनाको हक सम्बन्धी केही एउटा पोइन्ट, इम्पोर्टेन्ट पोइन्ट लेख्दा हुन्छ निष्कर्षमा। अनि त्योहरू भइहाल्यो सूचनाको लागि यति नै। अब अरू कुन भिडियोको, अरू कुन च्याप्टरको भिडियो बनाऊ त्यो भनिदिनु होला मलाई। हस् त, गुड नाइट।